मतदाता नामावली सङ्कलनको काम आज चैत 22 गतेदेखि सुरु भएको छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिकले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण मार्फत मतदाता नामावलीमा अनलाइन प्रणालीबाटै नाम दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय परिचय पत्र प्रणालीमा आबद्ध नभएकाहरूको हकमा आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भर्नुपर्ने हुन्छ। आफ्नो फोटो तथा औँठा छापसहितको जैविक विवरण प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयमा आवेदक स्वयं भौतिक रूपमा उपस्थित हुनुपर्नेछ। मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने, दोहोरो नाम हटाउने, मृत्यु तथा बसाइसराईको विवरण अद्यावधिक गर्ने लगायतका कार्यका लागि समेत अनलाइन माध्यमबाट आवेदन भर्न सकिन्छ। अनलाइन प्रणालीबाट नयाँ नाम दर्ता या अद्यावधिकको लागि सबैभन्दा पहिले आयोगको वेबसाइट election.gov.np मा जानुहोस्। मतदाता नामावली प्री रजिस्ट्रेसन र अद्यावधिकमा क्लिक गर्नुहोस्। नयाँ दर्ता र नामावली अद्यावधिक देखिन्छ। नयाँ दर्तामा क्लिक गर्नुहोस्। त्यसभित्र गइसकेपछि तपाईले पुनः दुईवटा विकल्प देख्नुहुनेछ, जसमध्ये पहिलो विकल्प राष्ट्रिय परिचय पत्र मार्फत मतदाता नामावली दर्ता लेखिएको भागमा राष्ट्रिय परिचय पत्रको विवरण, राष्ट्रिय परिचय पत्र नम्बर, अङ्ग्रेजी जन्ममिति र नाम भर्नुहोस्। अन्त्यमा दिइएको हिसाब जोड्दा निस्किने अङ्क रातो घेरा नहटेसम्म राख्दै जानुहोस् र हरियो घेरा आएपछि एनआइएनबाट प्रमाणीकरण गर्नुहोस् लेखिएको निलो बटनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि आयोगको सिस्टमले राष्ट्रिय परिचय पत्रको सिस्टमलाई सोध्छ र सम्पूर्ण विवरण मेल खाएको खण्डमा मतदाता नामावली दर्ताको प्रक्रिया सुरु गर्न सकिन्छ। नयाँ पेज खुलेपछि सुरुमा तपाईको नागरिकता अनुसारको स्थायी ठेगाना देखा पर्छ, नदेखिए ठेगाना भर्नुहोस्। त्यसपछि व्यक्तिगत विवरण खण्डमा छुटेका विवरण राख्नुहोस् र पुनः तल दायाँ कुनामा रहेको अर्को बटनमा क्लिक गर्नुहोस्। अब नागरिकता विवरण खण्ड खुल्छ, त्यसमा छुटेका विवरण खुलाउनुहोस्। मतदान स्थल छनौट गर्नुहोस्। नयाँ बसोबास वा विवाहका कारण ठेगाना परिवर्तन भएको भए सम्बन्धित कागजात अपलोड गरी नयाँ मतदान स्थल चयन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अपाङ्गता भए नभएको खुलाउनुहोस् र अन्त्यमा सबै विवरण राम्रोसँग जाँच गरी दर्ता गर्नुहोस् भन्ने बटनमा थिच्नुहोस्। यति गरेपछि तपाईको मतदाता नामावली दर्ताको काम सम्पन्न हुन्छ र आफ्नो मतदाता नम्बर सुरक्षित राखेर बस्न सक्नुहुन्छ।